नमस्कार, टेकपाना टेक अपडेटमा स्वागत छ। म उस्मा।
कसलाई हुँदैन विदेश घुम्ने रहर, 24 जोडी घुम्ने छन् दुबई सरर। खल्तीबाट वर्ल्डलिङ्कको पेमेन्ट गरेर दुवैजना दुबई घुम्न जाउँ रमेर।
खल्तीबाट वर्ल्डलिङ्कको 3 या 12 महिनाको पेमेन्ट गर्दा 24 भाग्यशाली जोडीले जित्न सक्नेछन् दुबई घुम्ने मौका।
अपडेट सुरु गरौँ सामाजिक सञ्जालमा फेक आईडी बनाए 5 लाख जरिवाना सम्बन्धी समाचारबाट। अब सामाजिक सञ्जालमा फेक आईडी बनाउने वा प्रयोग गर्नेलाई 5 लाख रुपैयाँसम्म जरिवाना हुन सक्ने भएको छ। सामाजिक सञ्जालको प्रयोग तथा नियमनका लागि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले तयार पारेको विधेयक मस्यौदामा यस किसिमको प्रावधान राखिएको हो। सामाजिक सञ्जालको प्रयोगलाई मर्यादित, सुरक्षित र व्यवस्थित गर्न तथा त्यसको दुरुपयोगको कारण व्यक्ति र समाजमा पर्न सक्ने नकारात्मक प्रभावलाई निरुत्साहित गर्न विधेयक तर्जुमा गरिएको प्रस्तावनामा उल्लेख छ। सामाजिक सद्भाव, सांस्कृतिक सहिष्णुता र सुशासन प्रवर्धन गर्न सामाजिक सञ्जालका प्लेटफर्म सञ्चालक र प्रयोगकर्तालाई जिम्मेवार र जवाफदेही बनाई त्यसको सञ्चालन, व्यवस्थापन तथा नियमन गर्न आवश्यक कानुनी व्यवस्थाको रूपमा विधेयकको तयारी थालिएको हो। सामाजिक सञ्जालमा साइबर बुलिङ, सामाजिक सद्भाव र सहिष्णुतामा आँच आउने कार्य गर्ने, बाल श्रम, मानव बेचबिखन, बहुविवाह वा जातीय छुवाछुतलाई प्रोत्साहन गर्ने कार्यलाई विधेयकमा दण्डनीय मानिएको छ। त्यस्तै आतंकवाद सम्बन्धी विषयवस्तुको प्रकाशन वा प्रसारण, कसैको आईडी वा सूचना ह्याक, फिसिङ तथा इम्पोस्टर स्क्याम, विभत्स तस्बिर, भिडियो पोस्ट वा सेयर, निर्वाचनलाई प्रभावित पार्ने कार्य गरेको खण्डमा समेत सोही बराबरको जरिवाना लाग्ने बताइएको छ। यसबाहेक विपदको समयमा अफवाह फैलाउने, अश्लील, मिथ्या वा भ्रामक सामग्री प्रकाशन तथा प्रसारण, मानहानि, अर्काको कुरा सुन्ने वा अडियो रेकर्ड गर्ने, अनुमति बिना एकको तस्बिर अर्कोलाई दिने वा बिक्री गर्ने, गाली, बेइज्जती, वैयक्तिक गोपनीयता भङ्ग गर्दा समेत यो विधेयक अनुसार कसुर ठहर्नेछ। विधेयक मसौदाले नेपालभित्र दर्ता नभएको वा दर्ता खारेज भएको सामाजिक सञ्जाललाई सरकारले नेपालभित्र सञ्चालनमा रोक लगाउनेछ। तर नागरिक शिक्षा तथा सामाजिक सशक्तिकरणमा मात्र केन्द्रित भई सञ्चालनमा रहेका सामाजिक सञ्जाल प्लेटफर्मको हकमा भने यो प्रावधान लागू नहुने बताइएको छ। विधेयकको मस्यौदा अनुसार नेपालभित्र 1 लाख भन्दा बढी प्रयोगकर्ता भएका सामाजिक सञ्जाल अनिवार्य रूपमा दर्ता हुनुपर्ने प्रस्ताव गरिएको छ। हाल मन्त्रालयले अध्ययन तथा सुझावका लागि यो विधेयक सार्वजनिक गरेको हो। एक ह्याकरले नेपाल राष्ट्र ब्याङ्कको वेब एप्लिकेसनमा पहुँच बनाएर सोर्स कोड फेला पारेको दावी गरेका छन्। आफूलाई ब्याड बुद्ध भनेर चिनाउने ती ह्याकरले 17 डिसेम्बरमा ब्रिज फोरममा एक पोस्ट राख्दै सोर्स कोड पत्ता लगाएको दावी गरेका हुन्। ब्याड बुद्ध नामबाट लेखिएको पोस्टमा आफूले धेरै बग रिपोर्ट गर्दा पनि राम्रोसँग प्रतिक्रिया नआएकोले आफूले यो डेटा बेच्न चाहेको र आफूलाई पैसा चाहिएको उल्लेख गरिएको छ। सो पोस्टमा नेपाल राष्ट्र ब्याङ्कको नाम उल्लेख छैन। यद्यपि एक वर्ष अघि झन्डै 794 अर्ब आम्दानी गर्ने नेपालको सबैभन्दा ठूलो ब्याङ्कको सोर्स कोड पत्ता लगाई बेच्न लागेको बताइएको छ। यस विषयमा एक साइबर सुरक्षा विश्लेषकले त्यहाँ उपलब्ध गरिएको इमेल primbuffalo6@gmail.com मा ब्याङ्कबारे बुझ्न खोजेका थिए। त्यस क्रममा ब्याड बुद्धले सो डेटा नेपाल राष्ट्र ब्याङ्कको भएको पुष्टि गरेका छन्। यस विषयमा थप विश्लेषण नगरेसम्म ह्याकरले दावी गरेको कुरा कतिको सही हो भन्ने थाहा नहुने उनले बताएका छन्। सो ह्याकरले नेपाल राष्ट्र ब्याङ्कको अन्य सब डोमेनमा पनि SQL injection, XSS, IFI जस्ता संवेदनशील बग भएको दावी गरेको छ। यद्यपि सब डोमेन कुन कुन हुन् भन्ने खुलाइएको छैन। यस विषयमा नेपाल राष्ट्र ब्याङ्क पनि जानकार रहेको पाइएको छ। राष्ट्र ब्याङ्कका एक प्रतिनिधिले ह्याकरको दाबीबारे आफूहरू पनि जानकार रहेको बताएका छन्। ह्याकरले दाबी गरेको कुरा सत्य हो वा होइन भन्न सकिने अवस्था नरहेको र पछिल्लो समय आफूहरूले सेक्युरिटी अपडेट निकै राम्रो गरेको उनले टेकपानासँग बताएका छन्। ह्याकरले दाबी गरेको जस्तो नभएको देखिए पनि आफ्नो पक्षबाट अनुसन्धान गरेर वास्तविक कुरा बाहिर ल्याउने पनि उनले बताएका छन्। पशुपति आर्यघाट क्षेत्रको बागमती नदी किनारमा हुने गङ्गा आरतीको भिडियो कपिराइट बुढासुब्बा डिजिटलले मासिक 1,60,000 रुपैयाँमा खरिद गरेको पाइएको छ।
केही महिना अघि पशुपति क्षेत्र विकास कोषसँग भएको सम्झौतामा बुढा सुब्बाले यो रकममा कपिराइट लिएको पाइएको हो। कोषका सूचना अधिकारी रेवती रमण अधिकारीले पशुपति क्षेत्रमा हुने गङ्गा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलको भिडियोको प्रतिलिपि अधिकार बुढा सुब्बालाई बिक्री गरिएको बताएका छन्। यो सँगै अन्य सर्वसाधारणलाई व्यावसायिक प्रयोजनका लागि आरती तथा दीप प्रज्वलनको भिडियो खिच्न सख्त मनाही गरिएको छ। अधिकारीका अनुसार बोलकबोल प्रक्रियाबाट बुढा सुब्बा डिजिटल छनौट भएको हो। अब कसैले व्यावसायिक प्रयोजनका लागि सो क्षेत्रको भिडियो खिचेर युट्युब सहितका सामाजिक सञ्जालमा राखे कपिराइट लाग्ने उनले बताएका छन्। बुढा सुब्बा डिजिटलले हाल पशुपतिनाथ BST नामक युट्युब च्यानल मार्फत गङ्गा आरती र कोर क्षेत्रमा हुने दीप प्रज्वलनको भिडियो नियमित प्रसारण गरिरहेको छ। सामाजिक सञ्जालमा अपलोड भएको भिडियोको प्रकृति हेरी आम्दानी गर्ने उद्देश्यले अन्य व्यक्तिले राखेको पाइएमा बुढा सुब्बाले कपिराइट लगाउने बताइएको छ। पशुपति क्षेत्र विकास कोष र बुढा सुब्बा डिजिटल प्रणालीले हुँदै नभएको ऐनको हवाला दिँदै पशुपति आरतीमा कपिराइट सम्झौता भएको पाइएको छ। यी संस्थाले जारी गरेको एक सार्वजनिक सूचनामा पशुपति आरती र दीप प्रज्वलनको भिडियो खिचेर सामाजिक सञ्जालमा राखे डिजिटल कपिराइट ऐन अन्तर्गत कारवाही गर्ने चेतावनी दिएको भए पनि नेपालमा त्यस्तो कुनै ऐन नभएको पाइएको हो। टेकमानासँग कुरा गर्दै साइबर कानुनका जानकार अधिवक्ता बाबुराम अर्यालले सूचनामा आएको जस्तो कुनै डिजिटल कपिराइट ऐन प्रचलनमा नभएको जानकारी दिएका छन्। कसैले पशुपति क्षेत्रमा खिचेको आरती वा अन्य भिडियो सामग्रीको सन्दर्भमा बुढा सुब्बाले प्रतिलिपि ऐन अन्तर्गत कारवाहीका लागि मुद्दा हाले पनि विफल हुने जानकारहरूको भनाइ छ। यसैबीच पशुपति क्षेत्र विकास कोषले पशुपतिमा हुने आरती तथा दीप प्रज्वलनको भिडियोमा डिजिटल कपिराइट लगाउने भन्दै प्रकाशित सूचनामा आफ्नो संलग्नता नरहेको दावी गरेको छ। शुक्रबार एक विज्ञप्ति जारी गर्दै कोषले आफ्नो स्वीकृति बिनै बुढा सुब्बा डिजिटलले सूचना निकालेको जनाएको हो। नेपालको पहिलो राइड सेयरिङ प्लेटफर्म टुटलका संस्थापक शिक्षित भट्ट पक्राउ परेका छन्। जिल्ला प्रहरी परिसर काठमाडौँबाट खटिएको प्रहरी टोलीले बिहिबार राति काठमाडौँबाट उनलाई पक्राउ गरेको हो। परिसरका एसपी कुमोद ढुङ्गेलले भट्ट पक्राउ परेको विषय पुष्टि गरेका छन्। उनले केही समय अघि ज्याप सर्भिसेस प्रणालीलाई टुटल बिक्री गरेका थिए। हाल उक्त एपको सेवा रिब्रान्डिङ भई टुटल बाई ज्यापको नामबाट सञ्चालनमा छ। भट्टका तत्कालीन साझेदारहरूले भट्टमाथि आपराधिक विश्वासघात गरी प्रतिलिपि अधिकारको उल्लङ्घन गरेको भन्दै प्रहरीमा उजुरी दिएका थिए। टुटल बिक्री गरेर भट्टले आफूले मात्रै लाभ लिएको आरोप लागेको छ। म्याद थपका लागि अदालत लगिएको र उनीमाथि थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। स्टार्टअप व्यवसाय प्रवर्धन गर्ने र त्यसमा लगानी भित्र्याउने कार्यक्रमका रूपमा परिचित शार्क ट्याङ्कको नेपाली संस्करण चर्चाबाट बाहिरिएको छ। शार्क ट्याङ्क नेपाल सुरु हुने भन्दै चर्चा सुरु भएको 1.5 वर्ष बितिसक्दा पनि उक्त कार्यक्रम सञ्चालनमा आउन सकेको छैन। विश्वका विभिन्न देशमा चलिरहेको यो टेलिभिजन कार्यक्रम नेपालमा हिमालय टेलिभिजनले फ्रेन्चाइज लिएर प्रसारण गर्ने बताइएको थियो। 11 सेप्टेम्बर 2020मा शार्क ट्याङ्क नेपाल नामको छुट्टै फेसबुक पेज खोलेपछि शार्क ट्याङ्क सम्बन्धी विभिन्न कार्यक्रमको जानकारी त्यही पेजबाट आइरहेका थिए। तर 2 महिना यता उक्त पेजमा नयाँ पोस्ट नै भएका छैनन्। कार्यक्रम तत्कालै सञ्चालनमा आउन नसक्नुको एउटा कारण आर्थिक मन्दी भएको शार्क ट्याङ्क नेपालका निर्देशक सिमोस सुनवारले स्वीकारेका छन्। आर्थिक मन्दीकै कारण पर्याप्त स्पोन्सरसिप नआउँदा कार्यक्रम होल्ड भएको उनको भनाइ छ। यो वर्ष 2024मा जसरी पनि प्रसारण गर्ने टिमको तयारी रहेको सुनवारले बताएका छन्। साथै पुनः आवेदन खुलाउने तयारी भइरहेको र आइडियाको कपिराइटको सन्दर्भमा पनि टेलिभिजनले काम गरिरहेको उनले बताएका छन्। एप्पलले आईओएस 17.3 अपडेट मार्फत चोरी भएका आइफोनका लागि नयाँ फिचर ल्याउने भएको छ। कम्पनीले अर्को महिनातिर रिलिज गर्ने यो अपडेट मार्फत चोरी भएका वा हराएका आइफोनमा रहेको आफ्नो डेटा सुरक्षित राख्न सघाउने फिचर थप्ने भएको हो। नयाँ सफ्टवेयर अपडेट आईओएस 17.3मा फोन चोरी भएको खण्डमा यस किसिमको फिचर समावेश हुने बताइएको छ, जसमा स्टोलन डिभाइस मोड उपलब्ध हुने र त्यसलाई एक्टिभेट गर्दा तपाईँले अपराधीको ट्र्याक रोक्न तथा पासवर्डमा पहुँच बनाउन, एप्पल आईडी क्रेडेन्सियल परिवर्तन गर्न अथवा फेस आईडी अथवा टच आईडी बिना लस्ट मोड अफ गरेर थप क्षति हुनबाट जोगाउन सक्नुहुनेछ। यदि उनीहरूले अविश्वसनीय स्थानबाट तपाईँको एप्पल आईडी परिवर्तन गर्न खोजे भने उनीहरूले सेक्युरिटीमा 1 घण्टाको ढिलाइ बेहोर्नु पर्नेछ। यस अघि नै रहेको लस्ट मोडमा थपिएको यो फिचरले प्रयोगकर्तालाई टाढैबाट आफ्नो डिभाइस लक गर्ने र फिर्ता गर्नका लागि नम्बर जस्ता मेसेज स्क्रिनमा देखाउने सुविधा दिन्छ।
चिनिया कम्पनी बीवाईडीले सबैभन्दा धेरै विद्युतीय सवारी साधन बिक्री गर्ने मामिलामा एलन मस्कको टेस्लालाई पछाडि पारेको छ। विद्युतीय कारको विश्व बजारमा शीर्ष स्थानमा रहने लडाईँ चलिरहँदा बीवाईडीले सन् 2023 को अन्तिम 3 महिनामा टेस्लालाई उछिनेको हो। सोमबार बीवाईडीले बताएअनुसार उसले अन्तिम त्रैमासिक अवधिमा मात्रै ब्याट्रीबाट चल्ने 5,26,000 कार बिक्री गरेको छ। उता उधारो लागत बढ्दै जाँदा अमेरिकी कम्पनी टेस्लाको माग घट्दै गएको बताइएको छ। यद्यपि सन् 2023 को वर्षभरको आँकडामा भने टेस्ला अझै विश्वको पहिलो स्थानमा कायम देखिन्छ। अन्तिम त्रैमासिकमा 4,84,500 विद्युतीय गाडी बिक्री गरेको कम्पनीले वर्षभर 18 लाख कार बजारमा पुर्याएको छ। विश्लेषकहरूले अपेक्षा गरेभन्दा वर्षको अन्त्यमा राम्रो प्रदर्शन गरेको र सन् 2022 को सोही अवधिको तुलनामा बिक्री 20%ले बढेको उल्लेख छ। यद्यपि टेस्लाले सन् 2023मा 20 लाख कार डेलिभरी गर्ने सम्भावना रहेको कुरा गत वर्षको जनवरीमा मस्कले बताएका थिए। टेस्लाले ग्राहकलाई आकर्षित गर्न बारम्बार कारको मूल्यमा पटक पटक कटौती गर्दै आएको छ। उता चीनको सेन्जेनमा अवस्थित बीवाईडीले भने सन् 2023 को वर्षमा 30 लाख कथित न्यू इनर्जी भेहिकल NEV बिक्री गरेको छ, जसमा ब्याट्री मात्र भएका र हाइब्रिड समेत समावेश छन्, जसमध्ये ब्याट्री मात्र भएका सवारीको संख्या करिब 16 लाख रहेको कम्पनीले जनाएको छ। नेपालका लागि एमजी मोटर्सको आधिकारिक विक्रेता पारामाउन्ट मोटर्सले बुढानीलकण्ठमा चार्जिङका क्रममा गाडी जलेर नष्ट भएको विषयमा प्रेस विज्ञप्ति जारी गरेको छ। कम्पनीले गाडी जलेको विषयलाई लिएर बुधबार आफ्नो आधिकारिक धारणा सार्वजनिक गरेको हो। प्रारम्भिक रूपमा हेर्दा बिहान 1:15 बजे एक्कासी विद्युतको तार सर्ट भई आगलागी भएर गाडी पूर्ण रूपमा जलेको देखिएको कम्पनीले बताएको छ। उक्त घटनाको सम्बन्धमा यस कम्पनीलाई जानकारी भए पश्चात तत्काल सोही दिन यस कम्पनीका प्राविधिक कर्मचारी समेतको टोलीले स्थलगत रूपमा घटनास्थलमा अवलोकन गरेको कम्पनीले जनाएको छ। त्यस क्रममा हेर्दा र स्थानीय प्रहरी प्रवाह बुढानीलकण्ठबाट भएको सर्जिमिन मुचुल्का र प्रवाहको पत्रको बेहोरा समेतमा भएको विवरण अनुसार उक्त घटनामा जलेको गाडी विद्युत प्रवाह भएको घरबाट केही स्थान पर खुला स्थानमा पार्किङ गरिएको थियो र त्यहाँ साँझ 6 बजेदेखि चार्जमा राखेको अवस्थामा गाडीमा आगलागी भएको कम्पनीले जनाएको हो। टेकपानाले घटना भएको एक सातापछि मंगलबार कम्पनीको बागमती प्रदेश 01027 ख 1581 नम्बरको MG ZS EV आगलागी भई नष्ट भएको समाचार प्रकाशित गरेको थियो। बुढानीलकण्ठ नगरपालिका वडा नम्बर 3 देउबाचोक नजिकै भएको उक्त घटनालाई लिएर सामाजिक सञ्जालमा समेत निकै चर्चा भइरहेको छ। सीसीटीभी फुटेजको सहयोगमा चोरी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। ललितपुरको ग्वारको मिनी मार्केट नजिकै रहेको काभ्रे पलाञ्चोककी सुमित्रा तामाङको डेराबाट गत मङ्सिर 18 गते नगद, घरगहना तथा महत्त्वपूर्ण कागजपत्र चोरी गर्ने दुईजनालाई प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेमा भक्तपुर ठिमीका अन्दाजी 42 वर्षीय भुवन श्रेष्ठ र चितवन अयोध्यापुरका अन्दाजी 56 वर्षीय राजकुमार विश्वकर्मा रहेका छन्। चोरी गरेका सामानसहित गत पुस 13 गते उनीहरू बाफलबाट पक्राउ परेको प्रहरीले जनाएको छ। उनीहरू दुवैलाई सीसीटीभी फुटेज तथा प्राविधिक विश्लेषणपछि काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयबाट खटिएको प्रहरी टोलीले पक्राउ गरेको हो। फेसबुकमा फेक आईडी बनाएर रकम ठगी गर्न खोज्ने 3 जना पक्राउ परेका छन्। फेसबुकमा महिलाको नामको फेक आईडी बनाएर पुरुष व्यक्तिहरूलाई साथी बनाउने र भिडियो कल गरी रकम माग गर्ने 3 जनालाई कास्की प्रहरीले पक्राउ गरेको हो। पक्राउ पर्नेहरूमा पोखरा 29का 22 वर्षीय अनुराग घिमिरे, चितवनको रत्ननगर 13का 20 वर्षीय प्रवेश रिमाल र सिराहाको लाहान नगरपालिका 1 21 वर्षीय युनिक सिंह रहेका छन्। फेसबुकमा महिलाको नामको नक्कली आईडी बनाएर पुरुषलाई साथी बनाउने र भिडियो कल गरी अश्लील भिडियोहरू देखाएर स्क्रिन रेकर्ड गरी रकम नदिए भिडियो पोस्ट गरिदिन्छु भनी ब्ल्याकमेल गर्दै धम्की दिने गरेको उजुरी आएपछि अनुसन्धानका क्रममा उनीहरू पक्राउ परेको प्रहरीले जनाएको छ। फोन मार्फत ज्यान मार्ने धम्की दिई रकम मागेको अभियोगमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा फतुवा विजयपुर नगरपालिका 8 बस्ने 35 वर्षीय श्री भगवान शाह रहेका छन्। शाहले एक व्यापारीलाई एकपटक फोन गरी उनी र उनका छोराछोरीलाई ज्यान मार्ने धम्की दिई 5 लाखदेखि 50 लाख रुपैयाँसम्म रकम मागेको बताइएको छ। धम्की दिएको सूचनाको आधारमा जिल्ला प्रहरी कार्यालय रौतहटबाट खटिएको प्रहरीले उक्त कार्यमा संलग्न शाहलाई पक्राउ गरेको हो।
अनुसन्धानका क्रममा धम्की दिने कार्यमा सो मोबाइल शाहको भएको अनुसन्धानबाट देखिएको छ। साथै प्रहरीले सोही घटनामा संलग्न अन्य व्यक्तिहरूको समेत खोजी गरिरहेको छ। उनी उप आपराधिक लाभ सम्बन्धी कसुरमा प्रहरीबाट आवश्यक अनुसन्धान भइरहेको छ। नेपालमा हावाबाट बिजुली उत्पादन गर्न नेपाल इन्जिनियरिङ कलेजले हावा प्रोजेक्ट 2.0 सञ्चालन गर्ने भएको छ। Japan energy safety association JSA संस्थासँगको सहकार्यमा कलेजले यो परियोजना सुरु गर्न लागेको हो। परियोजना अन्तर्गत चाँगुनारायण नगरपालिका क्षेत्रभित्र हावाबाट बिजुली उत्पादन गर्न सकिने विषयमा अध्ययन गरिनेछ। कलेजमा अध्ययनरत civil, computer, electrical and electronics र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन इन्जिनियरिङका विद्यार्थीहरू यो परियोजनामा सहभागी हुनेछन्। वैकल्पिक ऊर्जाको रूपमा हावाबाट बिजुली उत्पादन गर्ने सम्भाव्यता अध्ययन गर्नु यस परियोजनाको उद्देश्य रहेको कलेजले जनाएको छ। यसअघि पनि सोही संस्थासँग सहकार्य गरेर कलेजले हावा प्रोजेक्ट चलाएको थियो। त्यसलाई पूर्ण निरन्तरता दिन हावा प्रोजेक्ट 2.0 ल्याइएको कलेजको भनाइ छ। धनगढीका एक युवाले सामाजिक सञ्जाल मार्फत वरवधु खोजिदिने सेवाको रूपमा म्यारेज ब्युरो सञ्चालनमा ल्याएका छन्। धनगढी 6 जयदुर्गे टोल मटियारीका 26 वर्षीय युवक द्रोण अवस्थीले धनगढीमा आधारित फार वेस्ट म्यारेज ब्युरो सुरु गरेका हुन्। उनका अनुसार धनगढी उपमहानगरपालिकामा दर्ता भएको यो ब्युरो सञ्चालनमा आएको करिब 3 महिना भइसकेको छ। विवाहका लागि म्याच मेकिङ अर्थात् जोडी मिलाइदिने गरी ब्युरो सञ्चालनमा ल्याइएको उनले बताएका छन्। निश्चित शुल्क लिएर रजिस्ट्रेसन गराउने र फेसबुक, इन्स्टाग्राम जस्ता सामाजिक सञ्जालबाट उपयुक्त वरवधु खोजिदिने काम गर्ने उनले बताएका छन्। उनका अनुसार धनगढी केन्द्रित भए पनि ब्युरोमा जतासुकैबाट रजिस्ट्रेसन गराउन सकिनेछ। हाल रजिस्ट्रेसनका लागि युवा युवतीलाई 3000 देखि 5000 रुपैयाँ शुल्क तोकिएको छ। पृथ्वी राजमार्ग बस सञ्चालक कम्पनी प्राली पूर्ण अटोमेसनमा गएको छ। यातायात क्षेत्रमा प्रविधि प्रयोग गरेर यात्रुलाई सहज र स्तरीय सेवा दिन पृथ्वी यातायात पूर्ण अटोमेसनमा गएको हो। अटोमेसनमा गएसँगै अब पृथ्वी यातायातका सवारी साधनबाट कुनै पनि स्थानमा यात्रा गर्न अनलाइनबाट टिकट काट्न सकिनेछ। पूर्ण रूपमा कम्प्युटराइज प्रणालीमा रूपान्तरण गरिएसँगै अबदेखि संस्थाको कार्यालय सञ्चालन, चलानी, अभिलेखन लगायतका कार्य सफ्टवेयर मार्फत नियन्त्रण हुनेछन्। टिकेटिङ सेवा प्रदान गर्दै आएको बस सेवा .कमसँगको सहकार्यमा कम्पनीले आफूलाई पूर्ण अटोमेसनमा लगेको हो। यात्रुहरूले पृथ्वी यातायातको prithvibus.com.np, पृथ्वी यातायातको मोबाइल एप्लिकेसन तथा बस सेवा.com बस सेवाको मोबाइल एप्लिकेसन मार्फत टिकट काट्न सक्नेछन्। पृथ्वी यातायातले पोखरा, काठमाडौँ, बुटवल, हेटौडा, काकडभिट्टा, धनगढी लगायत 410वटा भन्दा धेरै रुटबाट करिब 1350 बस मार्फत सेवा दिँदै आएको छ। सूर्यको अध्ययन गर्न भारतले पठाएको आदित्य L1 आफ्नो लक्ष्य नजिक पुगेको छ। प्रक्षेपणपछि 4 महिनाको यात्रा तय गर्दै आदित्य L1 Lagrange point 1 पुग्न लागेको हो। भारतीय अन्तरिक्ष अनुसन्धान संगठन इसरोका अनुसार यानमा कुनै समस्या नभए आदित्य L1 आगामी जनवरी 6 मा आफ्नो लक्ष्यको अन्तिम कक्षामा पुग्नेछ। यानले लक्ष्य प्राप्त गर्न पृथ्वीबाट करिब 15 लाख किलोमिटर टाढा रहेको L1को हलो कक्षमा प्रवेश गर्नुपर्ने हुन्छ, जुन यानको गन्तव्यमा पुग्नु अघिको सबैभन्दा चुनौतीपूर्ण भाग हो। L1को नजिक पुगेपछि यानमा भएको इन्जिन अन्तिम पटक जलाउने इसरोले बताएको छ। यदि यो सफल भएर L1मा यान प्रवेश गरे 5 वर्षभन्दा बढी रहेर आदित्य L1ले काम गर्ने इसरोको भनाइ छ। भारतले आफ्नो पहिलो सूर्ययानका रूपमा गत सेप्टेम्बर 2 का दिन आदित्य L1 प्रक्षेपण गरेको थियो। त्यहाँ बसेर आदित्य L1ले अन्तरिक्षको मौसम, अन्तरिक्षको हलचल, सौर्य गतिविधि र वास्तविक समयमा त्यसले अन्तरिक्ष मौसममा पार्ने प्रभावबारे अध्ययन गर्नेछ। एलन मस्कको स्पेस एक्सले मोबाइल सेवाका लागि पहिलो पटक 6वटा स्याटेलाइट प्रक्षेपण गरेको छ। कम्पनीले टी मोबाइल र अन्य सेवा प्रदायकको नेटवर्कमा प्रयोग गर्ने गरी यही साताको सुरुतिर डाइरेक्ट टु सेल स्याटेलाइट पृथ्वीको कक्षामा पठाएको हो। Starlink direct to cell satellite प्रविधिले अन्तरिक्षमा मोबाइल टावरको जस्तै काम गर्ने स्पेस एक्सले जनाएको छ, जसले जमिनको सतहमा रहेको टावरले पहुँच पुर्याउन नसकेका क्षेत्रमा फोन नलाग्ने समस्याको निराकरण गर्नेछ। कम्पनीका अनुसार मंगलबार फाल्कन 9 रकेट मार्फत अन्य 15वटा स्टारलिङ्क स्याटेलाइटसँगै डाइरेक्ट टु सेल स्याटेलाइट प्रक्षेपण गरिएका थिए। टी मोबाइलले चाँडै नै त्यसबाट फिल्ड टेस्टिङ गरिने जनाएको छ। यद्यपि प्रारम्भिक चरणमा भने प्रयोगकर्ताले टेक्स्ट मेसेजेसको कभरेज मात्रै प्राप्त गर्न सक्ने उल्लेख छ। टी मोबाइलका बजार रणनीति र उत्पादनका अध्यक्ष माइक कार्ड्सले स्पेस एक्ससँगको यो उल्लेखनीय तथा महत्त्वपूर्ण सहकार्यसँगै विश्वभर रहेका आफ्ना साझेदारहरूसँग मिलेर मोबाइल नेटवर्क पुग्न नसकेका क्षेत्रलाई इतिहास बनाउनका लागि काम गर्ने बताएका छन्। भयानक आँधीका कारण बिजुली गएपछि अस्ट्रेलियाकी एक महिलाले बीवाईडीको विद्युतीय कारमा जोडेर छोराको डायलिसिस मेसिन चलाएकी छिन्। क्रिसमसको दिन दक्षिण पूर्वमा पर्ने क्विन्सल्यान्डमा विद्युत अवरुद्ध हुन पुगेको थियो। उक्त समयमा क्रिस्टी होल्मेज नामक महिलाले आफ्ना 11 वर्षीय छोराको डायलिसिस मसिन चलाउन चिनिया विद्युतीय कार निर्माता बीवाईडी एटो 3 को सहारा लिएको समाचार द गार्डियनले प्रकाशित गरेको छ। होल्मेजले गार्डियनलाई बताएअनुसार उनको छोरा लेभी मृगौला प्रत्यारोपणको पर्खाइमा थिए। यदि एटो 3मा भेहिकल टु लोड फिचर नभइदिएको भए उनको जीवन नै जोखिममा पर्न सक्ने थियो। गाडीमा रहेको उक्त फिचरले कारको ब्याट्री मार्फत घरायसी उपकरण चार्ज गर्न सकिन्छ। बीवाईडी एटो 3 आफूले अहिलेसम्म किनेको मध्ये सबैभन्दा अनौठो लागेको उनले बताएकी छिन्। केही इभीहरूमा प्रतिकूल मौसम अथवा प्राकृतिक प्रकोपका कारण बिजुली बत्ती गएको अवस्थामा पावर जेनेरेटरको रूपमा काम गर्न यस किसिमको सुविधा हुने गर्छ। टेकपाना टेक अपडेट आजलाई यति नै। प्रविधि सम्बन्धी विभिन्न जानकारीको लागि टेकपाना हेर्दै गर्नुहोला। आजलाई भने बिदा दिनुहोस्। नमस्कार।